रड रड प्रत्येक सिमेन्टका बुँद बुँदमा सबै समाजको योगदान छ। यानि कि हामीले त्यस्तो नगदको रूपमा कसैसँग केही गुहार गरेका छैनौँ। छात्रावासमा जे चाहिन्छ समाजले नै ल्याइदिएको छ। यद्यपि मलाई अध्यक्ष भनेर यहाँ भनिराख्नु भएको छ, तर मलाई त्यस्तो लाग्दैन। तपाईँहरूसँगै बसेर जोडिएर दुई मुठी चामल दुईटा कापी माग्न मलाई बडो सजिलो लाग्न थालेको छ। त्यहाँ बस्न अलिक गाह्रो लाग्छ, किनभने यहाँ भए समाजसँग जोडिन पाइँदो रहेछ। हामी मान्छेहरू भनेको कस्तो रहेछौँ भने जन्मिँदाखेरि आमाले कोखमा लिनुभयो, भुइँमा झरेदेखि समाज नभइकन हुँदो रहेछ मान्छेलाई। त्यो भुइँमा झर्दा आमाले टिप्न सकिन, समाजले टिप्दियो, अरूले टिप्दियो, सरसफाइ अरूले गरिदियो र मान्छे मर्दा पनि हामी लास भइसक्दा पनि अर्काकै काँध चढेर जानु पर्दो रहेछ। तर यो बाँचुन्जेल चाहिँ तेरो र मेरो, बाँचुन्जेल चाहिँ मेरो साथ चेप्यो होला, मलाई यसो गर्यो होला, यसो भन्यो होला, यो कुरा तपाईँहरूले कहिल्यै हामीले भुल्नु हुँदैन कि हामी जन्मिँदा पनि अरूलाई सहयोग, अरूको सहयोग लिएर जन्मेका हौँ र मर्दा पनि हामी अर्काको काँध चढेर जान्छौँ। हामीले यो बाँचुन्जेललाई मात्रै हो। दुई छाक खानको लागि अथवा एक सरो लाउनको लागि हामीले अर्कालाई मार्ने, अर्कालाई पार्ने, अर्कालाई पिर पार्ने, बिथोल्ने दुनियाँ काम, यो कुर्ची कसरी पाइएला, के कसरी पाइएला, यो दुनियाँ चिजको लफडाबाजी के हुन्छ र आखिरमा? हामीले त देख्यौँ क्यारे, हिजोसम्म दर्प भएका मान्छेहरू दुला बस्नुपर्छ, आज दर्प भएकाहरू भोलि दुला बस्नुपर्छ होला, केही होइन रहेछ। त्यस कारणले जे छ तपाईँहरूको मनमा बस्न सकियो भने त्यो भन्दा ठुलो विजयको माला केही पनि होइन। समाजको मनमा र समाजको दिलमा बस्न सकियो भने त्यो सबैभन्दा ठुलो माला हो। हामीले त्यसैको लागि तपाईँहरूलाई एउटा एउटा गरेर जोड्न खोजिरहेछौँ। यो छात्रावास त्यसै गरी चलेको छ। एउटा गिलास भएन भने पनि मैले गिलास लगिदिनुहोस् न भन्ने गरेको छु। सायद भोलि आउँदै हुनुहुन्छ। अब ग्यास सकिन लाग्यो, काठमाडौँबाट तपाईँलाई के चाहिन्छ भनेको थिएँ, मैले भने त्यो इन्डक्सन अलिक ठुलो पावरवाला इन्डक्सन चुलो र त्यसमा लाग्ने भाँडाहरू भइदियो भने ग्यास बोकेर हिँड्नु पर्दैन थियो कि भने त्यो आउँदैछ। त्यस कारणले यो नगद भन्दै गयो भने पनि मान्छेले त्यहाँभित्र पैसासँग शङ्का जाँदो रहेछ। छात्रावास अहिलेसम्म प्रत्येकको मनमा किन बाँचेको छ भने हामी 2 रुपियाँ कसैसँग उठाइरहेको छैनौँ। उठायो भने नि पैसा त छोडिदिएर आएँ, खै के गर्ला भन्ने भइहाल्छ होला। त्यस कारणले त्यो पनि नहोस् भनेर सकेसम्म हामीले चाहिँ प्रत्येक नागरिकबाट हामी एक गाँस काटिदिउँ, अर्को छाक टर्छ बालबालिका। यहाँ भए सबै नागरिकहरू हामीले के गर्यौँ, एक छाक काटिदियौँ भने, एक छाक कम गऱ्यौँ भने त 30 दिन त बच्चाहरूलाई पुगिहाल्यो त, केही गाह्रो पनि रहेनछ। त्यस कारणले यसै गरी चलिरहेको छ। हामीलाई कपडाहरू तपाईँहरूले दिइदिनु भएको छ है। रोटरीले यसपालिको न्यानो कपडा सबै उहाँले व्यवस्था गरिदिनु भयो। यमुनाजी हेरिरहनु भएको छ, केही चाहियो भने मलाई सम्झिनुहोस् है भन्नुभएको छ। यतिको मान्छे कमाउन सकेपछि उहाँले 2 वर्ष भयो स्कुल ड्रेसहरू उहाँले आफै हालिदिनु भएको छ। त्यस कारणले यमुनाजी एकचोटि मलाई उठ्दिन अनुरोध गर्छु। मैले उहाँलाई आग्रह पनि गरेको छु, तपाईँ चाहिँ के अरे केही पर्ने बित्तिकै मलाई सम्झिनुहोस् है भन्नुभएको छ। उहाँलाई पनि गाह्रो होला, उहाँको पनि परिवार होला, तर आफ्नो परिवारलाई पन्छाएर विद्यालयमा लगाउने ट्र्याकसुटहरू थिएन, यसपालि उहाँले आफैले खोजेर सबै लगेर बच्चाहरूलाई ठिक भयो भएन भनेर सबै गरिदिनु भएको छ। अघिल्लो साल पनि उहाँले नै व्यवस्था गरिदिनु भएको थियो। त्यस कारणले यतिको सबै तपाईँहरू एक एकले, म सबैको नाम लिइरहन सकिनँ, रेखाजीले भन्नुभएको थियो मलाई के अरे केही पऱ्यो भने सम्झिनुहोस् है भनेर, यो सबैले तपाईँहरूले गर्दा छात्रावास चलेको हो। छात्रावास हामीले चलाएको होइन है। म चाहिँ यो भित्रको माला मात्रै हो, यो रुद्राक्षको दाना सबै तपाईँहरू नै हुनुहुन्छ। त्यस कारणले तपाईँहरूकै सेवा, तपाईँहरूकै, अब मैले यहाँ महेन्द्रजीलाई देखिरहेको छु, महेन्द्रजीलाई धेरै दुःख दिइरहेछन् बालबालिकाले। यो चक्लेट धेरै पाउँछन् उनीहरूले छात्रावासमा बसेको बालबालिकाले, किनभने सबै केही एउटा चक्लेट लगेर दियो भने नि बच्चाको ओठमा मुस्कान हुन्छ। हामीले हाम्रो घरको बच्चाको ओठमा मुस्कान हेर्न कति समय लाग्छ है, हामी गाली गरिदिरहेको हुन्छौँ, तर त्यहाँ एउटा चक्लेट पायो भने खुसी हुन्छन्। अनि त्यसले गर्दा महेन्द्रजीलाई दुःख भइरहेको हुन्छ धेरै समय। र प्राय प्रत्येक शुक्रबार शनिबार चाहिँ प्राय बच्चाहरूले उहाँलाई दाँत देखाउन गइरहेको हुन्छ। उहाँ झिझो नमानिकन हेरिदिइरहनु भएको छ। यत्तिको बाबुआमा पाएपछि हाम्रा बालबालिकाहरू पक्कै पनि गरिब चाहिँ छैनन् होला, पक्कै पनि खुसी छन् होला। यसै गरी हो, तपाईँहरूलाई पनि हामीले यो नगद ल्याउनुहोस्, यति ल्याउनुहोस्, उति ल्याउनुहोस् भन्दैनौँ। आमा आइराख्नु भएको छ सुरुको वर्षदेखि नै, अहिले चाहिँ अलिक घुँडा दुख्यो भनेर गाह्रो मान्नु भएको छ, नत्र भने मलाई एक छाक खुवाउन भने नि दिए है भनिरहनुहुन्छ बाटोमा हिँड्दा। यतिको अभिभावक पाएपछि मैले यहाँ गोकर्णजीलाई पनि देखिरहेको छु। उहाँको बाबुलाई मैले पढाएको थिएँ। अघिल्लो साल स्कुलको त्यो नियमित युनिफर्म कसले हाल्देला भनेर आएको, कोरियाबाट उसले फोन गरेर गुरु मलाई अवसर दिनुहोस् है भनेर भनेपछि त्यो स्कुलको नियमित लाउने युनिफर्म चाहिँ मलाई कोरियाको पैसाको भ्यालु पनि थाहा थिएन। अनि मेरो मोबाइलमा के अरे त्यो एउटा स्लिप आयो, 1,33,000 कि कतिको स्लिप आयो। यत्रो पैसा किन आयो भनेर यसो हेर्छु, आइएमईबाट त्यो पठाउनु भएको थियो सुधाकर दाहालले। अनि यसो यत्रो पैसा किन आयो, म त दङ परेँ। अनि गएर हेरेर त जम्मा 30,000 कि 33,000 हुँदो रहेछ कोरियन पैसाको भ्यालु। अनि त्यो चाहिँ हाम्रो के अरे सिधै त्यो रामकृष्ण सेवा उहाँको टेलरमा तिरेर अनि 4,000 लगभग पुगेन, त्यो मैले थपेर गरेँ। यसै गरी हामीले गरिरहेछौँ। हामीलाई धादिङ हस्पिटल त्यहाँका डाक्टर साहबहरूले पनि सहयोग गरिरहनु भएको छ। अलिक ठुलो खर्च पऱ्यो भने त्यहाँ सामाजिक के समिति हुँदो रहेछ, त्यहाँबाट उहाँहरूले मिलाइदिइरहनु भएको छ। अस्पतालको खर्च अक्सर गरेर सानोतिनो चाहिँ मैले पर्सनली आफै बेहोर्ने गरेको छु र अलिक बढी भयो भने चाहिँ उहाँहरूले यो धेरै भयो, यो हामी यताबाट मिलाइदिन्छौँ है भनेर भन्नुभएको छ। यसरी सबै एक एकजना जोडिएर एक एकजनाले चाहिँ सहयोग गरेर हामीलाई उभिन सक्ने त्यो छात्रावास जसरी बनेको छ, एक एक इट्टा त्यहाँको एक एक श्रमिक सबै यसै गरी उठेर बनेको छ। हामीले सायद सरकारी पैसा प्रयोग गरेका छैनौँ अहिलेसम्म र निजी पैसा पनि हामीले प्रयोग गरेका छैनौँ। तर कहिलेकाहीँ कति गाह्रो हुने भने निर्मलाजी आइपुग्नु भएको छैन सायद, उहाँले 2 वर्ष चाहिँ एक एक लाखको दरले आफ्नो श्रीमानको निधन भए पछाडि उहाँले व्यवस्थापन गर्ने गरी दिनुभयो। त्यसपछि हामीले अक्षय कोष चाहिँदो रहेछ भनेर अक्षय कोष सुरु गरेका छौँ र त्यो अक्षय कोषमा 10 वर्ष चाहिँ पैसा झिक्न नपाउने, 10 वर्ष पछाडि मात्रै ब्याज झिक्न पाउने गरी अक्षय कोष खोलेका छौँ। र विदेशमा बसेका मेरा साथीहरू विद्यार्थीहरूले जन्मदिनमा के को काममा के को काममा हामीलाई सहयोग गर्ने ठाउँ दिएन भन्नुभएको छ। त्यसरी दिँदाखेरि नातिबाबु भट्टजीलाई म यहाँ सम्झिन चाहन्छु। उहाँले प्रत्येक दिन अमेरिकामा थोरै थोरै पैसा जम्मा गर्नुहुन्छ र 2 वर्ष प्रत्येक दिन जम्मा गर्नुहुन्छ। उहाँले 2 वर्ष भयो पठाउनु भएको, 68,000 68,000को दरले आएको छ। त्यो पनि अक्षय कोषमा छ। मैले आफै 1 लाख रुपियाँ अक्षय कोषमा जम्मा गरेको छु। यस्तै 50,000 रुपियाँ चाहिँ हामीलाई गौरी त्रिपाठी जापान हुनुहुन्छ, उहाँले पठाउनु भएको छ 2 वर्ष 25-25 हजार आफ्नो छोरीको जन्मदिनको भनेर। यसै गरी धेरैजनाले यो नाम लिएँ भने लामो हुन्छ, धेरैजनाले यसरी पठाउनु भएर हामीसँग 9,68,000 सायद अहिले कोषाध्यक्षको प्रतिवेदनमा आउँछ, त्यो अक्षय कोष चाहिँ प्राप्त भएको छ। बालबालिकाहरू हामी कहाँ मुगुदेखि हुम्लादेखिको बालबालिकाहरू हुनुहुन्छ र कहिलेकाहीँ सडकमै भएका, यहाँ हाइवेबाट नै हामीले सडकमै भेटिएका बालबालिका उठाएका छौँ। र प्रकाशजीले फोन गर्नुभयो एक दिन, केही पनि डकुमेन्ट छैन, लिउँ कि नलिउँ, लिन नि असजिलो, सायद उहाँले जन्मदर्ता सायद गरिदिनु भयो होला। अब जन्मदर्ता पनि छैन, केही पनि छैन, कसरी लिने, नाम कसरी राखिदिने, थर के हो, यस्तो बालबालिकाहरू पनि भेटिन्छन्। अनि प्रहरी कार्यालयबाटको फोन आयो, त्यसपछि हामीले बच्चालाई लगेर राख्यौँ, राख्न चाहिँ राख्यौँ, डकुमेन्ट केही पनि छैन। अनि सुमन घिमिरे सिडी साहब जानुभएको थियो, अनि जाँदाखेरि सशस्त्र प्रहरी बलबाट हामीलाई कम्बलहरू, लक्ष्मीजीको पालामा कम्बलहरू, न्यानो कपडाहरू दिनुभएको थियो। अनि सुमन सर जानुभयो, जाँदाखेरि मलाई सिडिओ चाहिँ नलेख्नुहोस् है, सुमन घिमिरे मात्रै लेख्नुहोस् भन्नुभयो।
किन भनेर भनेको अब यो मैले अनुगमन गर्नुपर्छ, मापदण्ड बुझै पुग्दैन। मलाई यहाँको एक एक कुरा थाहा छ, तपाईँले धेरै मेहनत गर्नुभएको छ, तपाईँहरूको परिश्रमको यहाँ वर्णन गरी साध्य छैन। तर मैले यो भएन यो भएन भन्यो भने यही बालबालिकाले नै आश्रय पाउँदैनन्। त्यस कारणले मेरो नाम चाहिँ सुमन घिमिरे मात्रै लेख्नुहोस् भनेर आउनुभयो, कम्बल बाँड्न जानुभएको थियो सबै। अब उपेन्द्रजीले पनि नानीको बर्थडे दिन यस्तो धेरै सहयोगहरू हामीलाई प्राप्त भएको छ। तपाईँहरू सबै छात्रावासको संस्थापक हुनुहुन्छ है, यति मानिदिनुहोस्। मैले अघि भने जन्मिँदा पनि हामीलाई अरूको सहयोग चाहियो, हामी मरेर जाँदा पनि अर्काकै काँध चढेर जान्छौँ, यो चाहिँ नभुलिदिनुहोस् है। यही हो छात्रावासको कल्पना। त्यसको लागि बालबालिकालाई एक छाक तपाईँले खुवाइदिनु भयो भने उनीहरूको ओठमा तपाईँले पैसा तिरेर नसकिने मुस्कान आउँछ। यो यति गरिदिनु भयो भने हामी आभारी हुनेछौँ। र छात्रावास तपाईँहरूको हो, हामीले कोही अध्यक्ष कोही सदस्य होइनौँ, त्यहाँ हामी दिन गएका हौँ, लिन गएको होइन। किनभने जग्गादेखि सबै कुरोको व्यवस्थापन हाम्रो टिमले हामीले मिलेरै गरेका छौँ र हामीलाई यति धेरै उठाउने काम, यति सबै व्यवस्थापन सबै गराउने काम जनजाति कल्याण आश्रमले गरेको छ। सबै कुराको अब खानपानदेखि सबै कुराको अब त उभिनुपर्छ भनिरहनु भएको छ उहाँहरूले, एक्लै धादिङले त्यति छात्रावास पाल्न सक्छ भनिरहनु भएको छ। त्यो हिम्मत तपाईँ हामीले जुटाउनु पनि पर्छ र तपाईँहरू सबैलाई त्यसको सदस्य त यसै हुँदै हुनुहुन्छ, अधिकारपूर्ण सदस्य हुनको लागि स्थायी सदस्य बनिदिनुहोस्, त्यहाँ जन्मदिन गइदिनुहोस्, केही गर्नु पर्दैन। बेलुका आफ्ना नानी बाबुहरूलाई हाम्रो त्यहाँ गेस्ट रुम छ, तपाईँ लगेर राखिदिनुहोस्, उहाँहरूले धेरै कुरा सिक्नुहुन्छ। एउटा बच्चा तल आउन नसकेर घरमा मलाई पनि गाह्रो हुन्थ्यो, तपाईँहरूलाई पनि गाह्रो भएको छ, मलाई थाहा छ। बच्चा केटाकेटी हुनेहरूले मोबाइल नहेर भन्दा नि मोबाइल चलाइरहन्छ, टिभी नहेर भन्दा नि टिभी चलाइरहन्छ, पढ भन्यो भने गाह्रो हुन्छ। तर तपाईँहरू हेर्न जानुहोस्, हाम्रो बच्चालाई पढ भन्नु पर्दैन, पढ भन्नु पर्दैन, आदेश दिनु पर्दैन। त्यसकारण बच्चाको जन्मदिनलाई लगेर त्यहाँ राखिदिनुहोस्। कसरी त्यो सानो नानी बाबुहरू भान्सामा सहयोग गर्न जान्छन्। हाम्रो कुमारीजी त्यहाँ आमा, बालबालिकाको आमा हुनुहुन्छ, उहाँले पनि भोलिन्टियर गरिरहनु भएको छ। उहाँलाई कसरी तरकारी काट्न सघाउँछन्, चामल पखाल्न सघाउँछन्, आफ्नो भाँडा आफै कसरी माझ्छन्, तपाईँहरू गएर हेर्नुभयो। आफ्नो बालबालिकालाई एक दिन मात्रै गएर त्यहाँ देखाइदिनु भयो, यसरी काम गर्छन् भनिदिनु भयो भने हाम्रो घरका बालबालिकाको लागि त्यो खुला विश्वविद्यालय हुनेछ। वर्ष दिन स्कुलमा नसिकेको कुरा बच्चाहरूले त्यहाँबाट सिक्नेछन्। यही बनाउन खोजेका छौँ, यही भइरह पनि छ। बच्चा आफै लुगा धुन्छ, आफै भाँडा माझ्छन्, आफै काम गर्छन्, त्यो बनाउन खोजिरहेछौँ। त्यसैले छात्रावास यसरी चलेको छ। हजुरहरूको आशीर्वाद, आशीर्वचन र अभिभावकत्वले चलेको छ। त्यो अभिभावकत्व अझै नजिकबाट, अझै नजिकबाट गरिदिनु भयो भने त्यहाँ खाँचो परेको कुरा पनि भनिदिने होइन, यस्तो छ बालबालिका सकेसम्म उनीहरूले भन्दैनन्, दुःख लुकाउँछन्। हामी जत्तिकै सिपालु भएको छन्, हामी हुर्किँदाखेरि हामीले आमा बाबाको दुःख देखाएको थियौँ। त्यस कारणले एउटा जुत्ता किन्न पनि लगभग 15 दिन कुरेर बुवालाई भन्नु पर्थ्यो हामीले, ल्याइदिने किनिदिने हो कि होइन भनेर। हाम्रो बच्चाहरू त्यस्तै छन्। तर अहिले हामीले हुर्काएको चाहिँ बच्चा कस्तो छ भने अहिलेको अहिले एउटा चिज भएन भने स्कुल जान्न भनिदिन्छ। कति सजिलो छ अहिलेको बच्चाहरू। त्यस कारणले उहाँहरूलाई त्यहाँ लगेर तपाईँहरूले देखाइदिने गर्नुहोस्, एक दिन सँगै बसिदिनुहोस्, सँगै खाना खाइदिनुहोस्। बालबालिकाले खानाको अगाडि, पहिला खानाभन्दा अगाडि किसानहरूलाई, उत्पादन गर्नेलाई नमस्कार गरेर, प्रणाम गरेर, भगवान्लाई प्रणाम गरेर खाने गरेका छन्। त्यो हामीले सिकाउँछौँ, बच्चाहरूलाई सिकाइदिनुहोस्। यी सबै कुरा सिकाइदिनु भयो भने राम्रो हुनेछ। म धेरै बोलिनँ, धेरै बोलेँ भने क्षमा दिनुहोला। छोटी मुह बढी बात भन्छन्। तपाईँहरूको अगाडि धेरै बोल्न पनि असिलो लाग्छ, किनभने तपाईँहरू सबै हाम्रो बालबालिकाको अभिभावक हुनुहुन्छ। अभिभावकहरूलाई मैले प्रणाम गर्नुपर्छ, ढोग दिनुपर्छ, नमन गर्नुपर्छ। नमस्कारेण नश्यन्ति अपराधेन अनेकन क्षमा पाऊँ। जय छात्रावास। यहाँहरूलाई स्वागत छ। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।